विश्वका शक्तिशाली पासपोर्ट राहदानीहरूको सूचीमा नेपाल 95औं स्थानमा परेको छ। हेन्ली पासपोर्ट सूचकाङ्क 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाली पासपोर्ट अन्तिमबाट सातौं स्थानमा परेको हो। नेपाली पासपोर्ट 95औं स्थानमा छ। हेन्ले पासपोर्ट इन्डेक्सले विश्वभरका देशहरूको पासपोर्टको शक्ति देखाउँछ, जसमा 199 राहदानीहरू समावेश छन्। तर धेरै देशहरू एउटै वरीयतामा रहेकाले 99औं सम्मको र्याङ्किङ जारी राखिएको छ। नेपालसँगै लिबियाको पासपोर्ट पनि 95औं स्थानमा रहेको छ। गत वर्ष सन् 2024मा नेपालको पासपोर्ट 98औं स्थानमा थियो। नेपालपछि Pakistan, Somalia, Yemen, Iraq, Syria र अफगानिस्तान रहेका छन्। 2006मा नेपाली पासपोर्ट 76औं स्थानमा रहेको थियो भने 2022मा 105औं स्थानमा रहेको थियो। सबैभन्दा अन्तिममा अफगानिस्तानको पासपोर्ट रहेको छ। विश्वका पासपोर्टहरू मध्ये कुन पासपोर्टले कति देशमा फ्री भिजा र भनेकै बेला भिजा पाएर प्रवेश गर्न सकिन्छ भन्ने आधारमा सूचकाङ्क तयार पार्ने गरिन्छ। नेपालबाट अहिले 38 देशहरूमा भिजा मुक्त वा आगमनमा भिजा सुविधा छ। छिमेकी मुलुक भारत 85औं स्थानबाट 77औं स्थानमा पुगेको छ। भारतमा अब कुल 59 देशहरूमा भिजा मुक्त वा आगमन भिजा सुविधा छ। यो अघिल्ला वर्षको तुलनामा थोरै वृद्धि हो। 2025मा चीनको वरीयतामा पनि उल्लेखनीय रहेको छ। 2015मा 94औं स्थानमा रहेको चीन अब 60औं स्थानमा पुगेको छ। बेलायतमा छैटौं स्थानमा झरेको छ भने अमेरिका 10औं स्थानमा पुगेको छ। धेरै युरोपेली देशहरू तेस्रो र चौथो स्थानमा छन्। फ्रान्स, जर्मनी, आयरल्यान्ड, इटाली र स्पेन जस्ता देशका मानिसहरू 189औं देशहरूमा भिजा मुक्त यात्रा गर्न सक्छन्, जबकि अस्ट्रिया, बेल्जियम, स्विडेन, पोर्चुगल जस्ता देशहरू चौथो स्थानमा छन्। हेन्ली सूचकाङ्क 2025मा सबैभन्दा शक्तिशाली पासपोर्ट सिंगापुरको हो, जसका नागरिकहरूले 193 देशहरूमा भिजा मुक्त प्रवेश पाउँछन्। सिंगापुरले जापान र दक्षिण कोरियालाई उछिनेर शीर्ष स्थानमा ओगटेको हो। जापान र कोरिया संयुक्त रूपमा दोस्रो स्थानमा छन्, जसका नागरिकहरूले 190 देशहरूमा भिजा मुक्त यात्रा गर्न सक्छन्। यस्तै Denmark, Finland, France, Germany, Ireland, Italy र स्पेन समान तेस्रो स्थानमा रहेका छन्।